के तपाईँ नियमित रूपमा चिसो पदार्थ र जुसहरू पिउनुहुन्छ? त्यसो भए अब सजग रहनुहोला। यो दृश्य हेर्नुहोस् त, यहाँ पेय पदार्थलाई पोखिँदैछ। मंगलबार कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 चिसापानी बजार अनुगमन गर्दा के के भयो, कहाँ कहाँ अनुगमन भयो, यो भिडियोमा हामी सबै कुरा देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अखाद्य वस्तु बिक्री वितरण भएको सूचनापछि उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशालय धनगढी कैलालीका निमित्त निर्देशक सत्यराज जोशीको नेतृत्वमा आएको टोलीले चिसापानीका पसल तथा होटलहरूको अनुगमन गरेको छ। साथै छापा समेत हानेको छ। जहाँका पसलहरूमा मूल्य सूची पनि थिएन भने मनोमानी ढङ्गबाट सामग्री बिक्री गरेको पाइएको छ। होटलहरूले पनि लापरवाही गरेको पाइएको छ। मंगलबार चिसापानीमा 15वटा फर्महरूको अनुगमन गर्दा 31,000 मूल्य बराबरको सामान बरामद गरी नष्ट गरिएको छ भने 27,000 जरिवाना गरिएको छ। यो पेय पदार्थ पनि सामान बरामद गरी चिसापानी प्रहरीको सहयोगमा नष्ट गरिएको हो। यति धेरै परिणाममा पेय पदार्थ बजारमा आउने गर्दछ, जसको हामी डेट एक्सपायर भएको छ कि छैन भनेर नहेरेरै पिउने गर्दछौँ। त्यसकारण अहिले नागरिकलाई निकै समस्या हुने गरिरहेको छ। अब भने पेय पदार्थ पिउँदा सजग रहनुहोला। हामी यतिखेर कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 चिसापानीमा छौँ। चिसापानी बजारमा जुन यहाँ छापा मारियो आज, त्यहाँ मार्दा चाहिँ यो हेर्नुहोस् कोल्ड ड्रिङ्क्सहरू, यो डेट एक्सपायर भयो कोल्ड ड्रिङ्क्सहरू यसरी यहाँ चाहिँ पोख्दै हुनुहुन्छ उहाँहरू। अब यो हामी चाहिँ सजिलै खान्छौँ, ल्याउने सजिलै घरमा लिने, मजाले सबैजना बसेर खाने छ। यो यस्तो छ। अब कमसेकम खाँदा तपाईँहरू यसको डेट हेरेर मात्रै खानु होला। डेट हेरेर बेच्नेहरूलाई यो डेट एक्सपायर भएको छ किन भयो भन्ने प्रश्न गर्नुहोस्, त्यसरी मात्रै डेट एक्सपायर भयो राख्ने होइन भने अब यो त खाने अवस्था आज उहाँहरूले नष्ट नगरे भए ठुलो मात्रामा छ, यो चाहिँ नष्ट नगरे भए हामी कहिले पनि खान सक्छौँ। तपाईँ हामी जसले पनि अब गर्मीको सिजन चाहिँ त्यो खान सक्छौँ। यसमा सबैजना सचेत हुन जरुरी रहेको छ। टोलीले केही पसलबाट लेबल नगरिएको आइसक्रिम समेत फेला पारेको छ, जुन आइसक्रिम समेत बरामद गरेर प्रहरीले नष्ट गरेको छ। यस्ता आइसक्रिमहरू प्रत्येक ठाउँमा बिक्री वितरण भइरहेका छन्। कसरी बनेको, कहाँ बनेको, कस्तो केही थाहा नपाएर आइसक्रिम खाने गर्दा पनि समस्या हुने गरेको छ।
आइसक्रिम भेटिएको छ सर हामीले। यो आइसक्रिमको ऱ्यापरमा चाहिँ कुनै पनि खालको विवरणहरू चाहिँ देखिएको छैन। यो इन्डियाबाट सर यो बल्कमा लेबर यो ऱ्यापरहरू चाहिँ ल्याइन्छ र कुनै पनि विवरण कहिले बनेको अनि कहिलेसम्म उपभोग गर्न मिल्ने अनि इन्ग्रेडियन्ट्सहरूका कुराहरू कुनै पनि सत्य तथ्य रूपमा लेखेको हुँदैन, लेखेको छैन पनि। र यसमा लेखेको कुराहरू पनि भ्रामक देखिन्छ। यो चाहिँ दुध र पानी र सम फ्लेभर्सहरू हालेर मात्रै बनेको कुरामा चाहिँ यहाँनिर विभिन्न कुराहरू चाहिँ इन्ग्रेडियन्ट्समा लेखेको छ। यो भ्रामक दाबीहरू पनि गरिएको छ। यस्ता कुराहरूको चाहिँ अब खुल्ला रूपमा बिक्री वितरण गर्न पनि मिल्दैन र सिलबन्दी पनि छैन। यी चाहिँ अनाधिकृत रूपमै पर्छ सर। यो खाद्य स्वच्छता ऐनको अनुसार गुणस्तरहीन वस्तुमै पर्छ र यसलाई हजुर अहिले सर यो अब गर्मीको माहौलमा चाहिँ यस्ता बिक्री वितरण हुने चाहिँ प्रचलनहरू बढ्दो क्रममा छ।
धेरै ठाउँमा भेटिन्छन् है।
बजारमा भएका धेरै कुराहरू क्लियर लेबल छैन, न बेच्नेहरूले ध्यान दिएका छन्, न त खानेहरूले, न त व्यापारीले। यो कसैले पनि ध्यान दिएको छैन। सबैलाई कि खानु छ कि व्यापार गर्नु छ, अरू कसैको ध्यान केहीमा छैन।
बिक्री पनि हुन्छ कतिखेर होइन। अनि बेच्ने व्यापारीले पनि तपाईँको चाहिँ अलिकति जानी बुझी मिसाएर बेचेको छ। त्यो कुरामा उहाँहरूलाई सम्झिने मान्छेलाई पनि मैले भनेको, उहाँले जो मार्केटिङमा बेच्न आउने उहाँको कर्मचारीलाई उहाँलाई पनि स्वयं देखाएको छौँ हामीले, तर उहाँहरूले हाम्रो कुरा सुनेको छैन।
प्रायः कोकहरू भयो, फेन्टा यसमा हुँदो रहेछ होइन।
कोल्ड ड्रिङ्क्समा कोकाकोला जुन प्लास्टिकको मैले राख्ने छोडिदिएँ। सिसा।
अहिले बजारमा विशेष गरी चिसो पदार्थमा मिति सकिएको पाइएको टोलीले जनाएको छ। आफूले जरिवानालाई मात्र उद्देश्य नराखी उपभोक्ताहरूलाई सचेतना दिनका लागि यो अनुगमन गरेको उपभोक्ता हित संरक्षण निर्देशालय धनगढीका निमित्त प्रमुख जोशीले बताउनु भएको छ। यो संस्थाले 9वटै जिल्लामा काम गर्ने भएकाले जनशक्ति कम भए पनि बेला बेलामा आफूले अनुगमन गर्ने गरेको उहाँहरूले बताउनु भएको छ। स्थानीय सरकारलाई पर्याप्त अधिकार हुँदा पनि स्थानीय सरकार पनि अनुगमनमा कहिल्यै पनि ध्यान दिँदैन उहाँले भन्नुभयो।
खाद्य तथा गुणस्तर कार्यालय अनि तपाईँको प्रहरी समेतको र पत्रकार समेतको संयुक्त आयोजना अनुगमन गरेका छौँ। त्यो अनुगमनको निरन्तर जारी छ यो क्रम। यो क्रमकै दौरानमा हामीले आज चिसापानी गरेका छौँ। चिसापानी दौरानमा हामीले के छ भने धेरै समयमा एक्सपायर भएको सामानहरू भेटिने अनि म्याक्सिमम् अहिले कोकाकोला अनि आइसक्रिमहरू एक्सपायर भएको देखिन्छ। अनि उपभोक्ताहरूमा हाम्रो अनुरोध के छ भने एक्सपायरी सामान अथवा एक्सपायरी भएको सामान अथवा म्याद सकिएको छ कि छैन त्यो चाहिँ एकदम हेरेर खरिद गर्नु हुन पनि हामी अनुरोध गर्दछौँ, उपभोग गर्न हुन अनुरोध गर्दछौँ। साथै व्यापारीहरूलाई पनि हामीले यो उहाँहरूलाई कतिपय कुराहरू सचेतना अथवा चेतना नभएको कारणले पनि यो भएको जस्तो हामीले महसुस गरेका छौँ।
हामीले बजार अनुगमन गर्दै गर्दा जरिवानालाई मात्र हामीले मुख्य टार्गेट नगरिकन कानुन बमोजिम उहाँहरूलाई पनि अन the spot उपभोक्ता सचेतना सम्बन्धी केही ज्ञानमूलक कुराहरू पनि सिकाउँछौँ, त्यहीँ पर्चा पनि बाँड्छौँ। सोही मुताबिक उहाँहरूले दोस्रो पटक फेरि सोही किसिमको क्रम, सोही किसिमको गल्ती दोहोऱ्याउनु भयो भने ठुलो जरिवाना गर्ने सहित हाम्रो निर्देशनसहित हामी यसरी नै अनुगमन गर्दै गइरहेका छौँ।
अब
उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले 9वटै जिल्लाको कार्यक्षेत्रलाई हेर्छ, 9वटै जिल्लामा हेर्छ। 9वटै जिल्ला हेर्ने क्रममा हाम्रो थोरै जनशक्तिको बावजुद पनि हामीले निरन्तर रूपमा हाम्रो स्रोतले धानेसम्म निरन्तर रूपमा सबै जिल्लामा गर्ने गरेका छौँ। पिक पोइन्टमा जहाँ बजारको एकदम बढी चहलपहल हुन्छ, जहाँ त्यस्तो सम्भावित क्षेत्र जहाँ उपभोक्ताको एकदम बढी चहलपहल हुने र एक्सपायर सामान बढी हुन सक्ने सम्भावनाका क्षेत्रहरूलाई पहिचान गरेर हामी त्यहाँ त्यहाँ अनुगमन गर्छौँ र त्यहाँ त्यहाँ अनुगमन गरेर त्यहाँ मार्फत पनि र उपभोक्ता शिक्षा, उपभोक्ता सचेतना मार्फत पनि यी उपभोग्य सामानहरू कसरी उपयोग गर्ने भन्ने कुराको सचेतना पनि बढाउँदै गरेका छौँ। र यसले गर्दा उपभोक्ता माझमा पनि धेरै सचेतना भएको छ। व्यापारी व्यवसायी साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले पनि एकदम धन्यवाद भनेर हामीले एकदम सचेत हुने मौका पायौँ हो, यसरी निरन्तर गरिदिनु होला भन्ने पनि हामीले त्यस्तो किसिमको सल्लाह पनि प्राप्त गरेका छौँ।
आज सर चिसापानीमा के के गर्नुभयो, यहाँहरूले के के बरामद गर्नु, कति जरिवाना भयो, कति पसल हेर्नुभयो, त्यो भनिदिनु।
चिसापानीमा आजकोमा हामीले जम्मा टोटल धेरै सामानहरू बरामद, मेन भनेको कोल्ड ड्रिङ्क्सहरू बढी बरामद गरेका छौँ होइन। अनि जम्मा 15वटा फर्मको हामीले आज अनुगमन गर्न भ्यायौँ, त्योभन्दा बढी भ्याउन सक्ने अवस्था थिएन। बिहान 10 बजीदेखि सुरु गरेको अहिलेसम्म गरेका छौँ। यसमा जम्मा 31,301 बराबरको मूल्य बराबरको सामान बरामद गरेर नष्ट गरिसक्यौँ।
हजुर
जरिवाना चाहिँ 3वटालाई 27,000 बराबरको हामीले जरिवाना तोकेका छौँ।
हजुर,
यसरी 15वटा व्यवसायहरू गर्दै गर्दा सम्पूर्ण बजार नै सजग र सचेत भएको जस्तो हामीलाई महसुस चाहिँ भएको छ।
तपाईँहरूले अब
हामी असार मसान्त मात्र होइन कि 12 महिना प्रत्येक आर्थिक वर्षको हरेक महिनामा हरेक हप्तामा यो भइरहन्छ, सञ्चालन गर्नुपर्छ। यसमा चाहिँ हामी पत्रकार तथा तपाईँहरूको व्यवसायीहरूको पनि यसमा हाम्रो के अनुरोध छ भने हजुरहरूले पनि आफ्नो टोल छिमेक, आफ्नो गाउँ र आफ्नो पत्रिका मार्फत नै यी कुराहरूलाई अवश्य पनि प्रचार प्रेषण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
उपभोक्ताहरूलाई के भन्नुहुन्छ?
हजुर।
यसरी बजारमा लापरवाही हुँदा समेत सरकार निकाय मौन रहेका छन्। विशेष गरी स्थानीय सरकारले पटक पटक अझ भनौँ महिनामा एक दुईचोटि यसै गरी बजार अनुगमन नियमित गर्नुपर्ने, तर स्थानीय सरकार आफ्नो अधिकार छैन भन्दै पन्छिँदै आएको छ। तर उहाँ प्रमुखका अनुसार अधिकार पर्याप्त छ, तर त्यसका लागि उपभोक्ता हित संरक्षणका कर्मचारी र जिल्ला प्रशासनको समन्वय गरेर मजाले अनुगमन गर्न सकिने बताइएको छ। यहाँका होटल, पसल, रेस्टुरेन्ट जति छन् व्यवसायहरूमा छापा हानेको छ। भनेको यहाँ चाहिँ के के छ त यहाँको अवस्था, जस्तो होटलहरूमा चाहिँ कस्तो तेलको खाना पाकिरहेछ, एक्सपायर भएका वस्तु राखिएको छ कि भन्ने छ। अब यो बजारमा पछिल्लो समय गर्मीको मौसम छ, विभिन्न कोल्ड ड्रिङ्क्सहरू तपाईँ खाँदाखेरि सचेत हुनुहोला। यहाँ चाहिँ ठुलो मात्रामा उहाँहरूले नियन्त्रणमा लिनुभएको छ, जसको डेट एक्सपायरी भइसकेको छ। त्यसै गरी केही ठाउँमा आइसक्रिम पनि लेबल नलगाएको आइसक्रिम, जसो नक्कली आइसक्रिम चाहिँ पाइएको छ। यी विविध कुराहरू छन् र यो टोलीले आज यहाँ चाहिँ छापा हानेको छ र यो छापा निरन्तर हान्ने टोलीले जनाएको छ। यो छापा कहिलेकाहीँ भन्दा पनि सधैँ हान्न जरुरी छ। यो विभिन्न बजारहरूमा हान्नुपर्छ। उहाँहरूको कारण चाहिँ स्थानीय सरकारले पनि गर्न सक्छ र अब स्थानीय सरकारले यो अवस्थामा, यो गर्मीको मौसममा चाहिँ यस्ता चिजमा अझै ध्यान दिएर विशेष गरी अझै तगडा ढङ्गबाट छापा हान्न जरुरी रहेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण महाशाखालाई हामी धन्यवाद दिन चाहन्छौँ र यो बजारका व्यापारीलाई के आग्रह हो भने तपाईँहरू डेट एक्सपायर भएको वस्तु बेच्दै नबेच्नुहोस्, लापरवाही नगर्नुहोस्, तपाईँहरू चाहिँ शुद्ध खानेकुराहरू खुवाउनुहोस्, यो हामी भन्न चाहन्छौँ। उहाँहरूले धेरै कुरा हेर्नुभएको छ।